7 महिनासम्म कार्यपालिका बैठक नबसेको काठमाडौँ महानगरमा आज बल्ल तल्ल बैठक बस्यो, तर त्यो पनि केवल 1 मिनेट 8 सेकेन्डमै टुङ्गियो। हो, 7 महिनापछि बसेको बैठक 68 सेकेन्डमै समापन भयो। अहिले प्रश्न छ, यस्तो औपचारिकतालाई बैठक भन्न मिल्छ? काठमाडौँका जनताले मतदानले दिएको नेतृत्व आज किन प्रशासनिक तानाबाना र अहंकारको थलो बन्दैछ? दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक झन्डै 7 महिनापछि बसे पनि केवल 1 मिनेट 8 सेकेन्डमै टुङ्गिएको छ। लामो समयपछि आज बसेको कार्यपालिका बैठकमा आगामी नगरसभा अधिवेशनको मिति तोक्ने निर्णय बाहेक अरू कुनै विषयमा छलफल नै भएन। बैठकमा महानगरका प्रमुख बालेन्द्र शाह बालेन, उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं सहित कार्यपालिकाका सदस्यहरू थिए। प्रमुख शाहले एजेन्डा रहेको 24 प्रस्तावमध्ये केवल पहिलो प्रस्ताव अर्थात् नगरसभा अधिवेशनको मिति तोक्ने मात्र निर्णयार्थ प्रस्तुत गरेका थिए। मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं बीचको द्वन्द्वका कारण कार्यपालिका बैठक बस्न नसक्दा तोकिएकै समयमा पनि बजेट ल्याउन महानगर असफल बन्यो। बजेटमा मात्र होइन, महानगरको कार्यपालिका समेत बस्न सकेन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था अनुसार स्थानीय तहको कार्यपालिका बैठक महिनामा एकपटक अनिवार्य बस्नुपर्ने हुन्छ, तर 194 दिनमा आज बल्ल बैठक बसेको छ। आजको बैठकले 29 गते नगरसभा र त्यसका लागि सोही दिन बिहान 11 बजे कार्यपालिका बैठक बस्ने मात्रै निर्णय गर्यो। उक्त निर्णय गरेर महानगरका प्रमुख बालेन्द्र शाह बैठक कक्षबाटै बाहिरिए। महानगरपालिकामा 7 महिनापछि मेयर बालेन शाह, उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत आमने सामने भएका हुन्। 2081 पुसको पहिलो हप्ता बसेको कार्यपालिका बैठकपछि मेयर बालेनले गुरागाईंसँग बोलचाल नै बन्द गरेर भेट गरेका थिएनन्। तर आज समितिको बैठकमा बालेनले अध्यक्षता गरे भने गुरागाईं सदस्य सचिवको हैसियतमा बसे। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने उल्लेख छ, तर यो पटक महानगरको विवादले अहिलेसम्म बजेट आउनै सकेन। महानगरपालिकामा भने प्रमुख बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं बीचको विवादले 7 महिनापछि कार्यपालिका बैठक आज बसेको हो। आजको बैठकमा आमने सामने भए पनि बालेन र गुरागाईं बीच त्यस्तो संवाद भने नभएको बताइन्छ। अझ भनौँ, बालेनले गुरागाईंलाई बैठकमा सम्बोधनै गरेनन्। उनले 1 मिनेटभित्र उपमेयर सुनिता डङ्गोललाई मात्रै सम्बोधन गरे। प्रमुख प्रशासकीय अधिकृत सहित अन्य कर्मचारीहरूलाई एकमुष्ट रूपमा कर्मचारी र वाडाध्यक्षहरू बताउँदै सम्बोधन गरेका थिए। त्यसअघि प्रमुख प्रशासकीय अधिकृतलाई छुट्टै सम्बोधन हुन्थ्यो, तर आज त्यो देखिएन। बालेनले 1 मिनेटभित्रै काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा उपप्रमुख, कर्मचारी साथीहरू, कार्यपालिकाका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्र एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने जानकारी गराउन चाहन्छु। शाहले अन्य केही विषय नभएकाले बैठक सम्पन्न गर्न चाहन्छु भन्दै त्यसपछि बैठकलाई टुङ्ग्याइदिए। अरू त हेरेको हेरै भए। त्यसपछि उपप्रमुख सुनिता डङ्गोलले बजेट तर्जुमा समितिको बैठक आजै बस्ने जानकारी गराएकी थिइन्। त्यति बेलासम्म महानगरका प्रमुख बालेन शाह भने बैठक कक्षबाट बाहिरिसकेका थिए। किन यति छोटो समय मात्रै कार्यपालिका बैठक बस्यो त भन्ने आम चासो छ। महानगरका वाडाध्यक्षहरूका अनुसार यो सहमतिमै बैठक बसेको हो। एउटा मात्र एजेन्डा भएकाले त्यसमा धेरै समय लाग्न नहुने भन्दै उनीहरूले पनि यो समय स्वीकार गरेको बुझिएको छ। जनप्रतिनिधिहरूले आजको बैठकलाई गाँठो फुकेको भन्दै प्रशंसा गरिरहेका छन् अनि राहतको सास फेरेका छन्। अरू थुप्रै एजेन्डा भए पनि बजेटको समय घर्किसकेकाले यसमा सहमति गर्नु परेको उनीहरूको भनाइ छ।
वडा नम्बर 3 का वडा अध्यक्ष प्रेम थापाले महानगरपालिकामा लामो समयदेखि अवरुद्ध जस्तो देखिएको बजेट प्रक्रियाले अन्ततः गति लिएकोमा खुसी व्यक्त गरेका छन्। उनी जस्तै अन्य वडा अध्यक्षहरूले पनि यसमा खुसी व्यक्त गरिरहेका छन्। महानगरको कामकाज ठप्प हुने अवस्था पुगेको भन्दै कार्यपालिका सदस्य र कानुनविदहरूले चेतावनी दिइरहँदा अन्ततः प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं र मेयर बालेन शाहको सक्रियताले दुवै पक्षमा सकारात्मकता देखिएको पाइएको बताइन्छ। यसअघि आजै बसेको बजेट सीमा निर्धारण समितिको बैठकमा पनि मेयर शाह र प्रमुख प्रशासकीय अधिकृत गुरागाईं सँगै देखिएका थिए, जसले आजको बैठकको वातावरण सहज बनाएको बताइन्छ। लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृतसँग रिसाएका बालेन अन्ततः कानुनी जटिलताका कारण झुकेका छन् भन्नेहरू पनि छन्। यदि साउनअघि बजेट पारित गर्न नसकेमा नयाँ आर्थिक वर्ष सुरु भएपछि स्थानीय सरकारको सबै काम आय व्यय प्रक्रिया प्रभावित हुन्छ। त्यसको प्रत्यक्ष असर राजस्व सङ्कलनदेखि पालिका मातहतका कर्मचारीको तलब, सामाजिक सुरक्षा भत्ता र सामान्य सेवासम्ममा पर्न सक्छ। भौतिक निर्माणका सामग्री खरिद, तालिमहरूको आयोजना र अवलोकन भ्रमण जस्ता गतिविधिमा समेत यसले प्रभाव पार्न देखिन्छ। यदि बजेट आएन भने साउन 1 गतेदेखि नागरिकले स्थानीय सरकारलाई बुझाउनु पर्ने कर जस्तै मालपोत र भूमिकर पनि तिर्न नसक्ने अवस्था आउन सक्छ, यो जानकारहरूले भनेका हुन्। आर्थिक विधेयक पास नभएसम्म कुनै पनि आम्दानी र खर्च वैधानिक रूपमा अघि बढाउन नमिल्ने कानुनविदहरू बताउँछन्। स्थानीय सरकारले आफ्ना कर्मचारी मात्र होइन, शिक्षक र स्वास्थ्य कर्मीहरूको समेत तलब दिने गरेको छ। बजेट बिनाको नयाँ आर्थिक वर्षमा तलब ढिलो हुने सम्भावना हुन्छ। त्यसैगरी ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति लगायतलाई दिइने सामाजिक सुरक्षा भत्ता पनि स्थानीय तह मार्फत नै वितरण हुँदै आएकाले यसमा पनि ठुलै प्रभाव पर्न सक्छ। ठेक्कापट्टाको प्रक्रिया पनि अघि नबढ्दा विकास खर्च थुप्रिएर बस्छ। यस्तै यस्तै कानुनी जटिलताका कारण बालेन गुरागाईंसँग बैठकमा बस्न सहमत भएका हुन्। हेरौँ अब बालेन र गुरागाईंको कस्तो सम्बन्ध रहला।